क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म इशान महर्जन, म पागाबाट। आज मैले एउटा सत्य घटना लेखेर पठाएको छु। यो घटना चाहिँ धेरै वर्ष अगाडि मलाई बाजेले सुनाउनु भएको थियो। यो घटना बाजेसँगै घटेको एक सत्य घटना हो। यो घटना चाहिँ पागाको एक ठाउँमा खेतमा काम गर्दाखेरि बाजेसँग घटेको घटना हो। त्यति बेला बाजे यस्तै 19 वर्षको हुनुहुन्थ्यो जुन बेला यो घटना उहाँसँग घटेको थियो। अब म सुनाउँछु बाजेले जसरी मलाई सुनाउनु भएको थियो उहाँकै शब्दमा यो सत्य घटना। आजभन्दा धेरै वर्ष अगाडि त्यति बेला म यस्तै 19 वर्षको थिएँ। अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ त्यो ठाउँ त्यति बेला एकदमै फरक थियो। त्यति बेला अहिले जस्तो घर नै घर थिएन, छरछिमेकी पनि एकदमै कम थियो। अनि हामी जुन ठाउँमा बसिरहेका थियौँ त्यो ठाउँमा खेत अनि धानबारी बाहेक केही पनि थिएन। त्यति बेला अहिले जस्तो स्कुल कलेज जाने त कसैको सोच नै आउँदैन थियो। त्यही आफ्नै घर नजिक भएको खेतमा काम गर्दै दिन बित्थ्यो। हो, मैले पनि त्यसरी नै समय बिताएको थिएँ। अहिले त त्यस्तो घटना घटेको खासै सुन्नमा आउँदैन। त्यति बेला त त्यस्तो घटना घटेको धेरै सुन्नमा आउँथ्यो। बाजे बोजूको मुखबाट पनि धेरै घटना सुन्थ्यौँ। एक दिन त्यस्तै घटना मसँग पनि घटेको थियो। अहिले जुन ठाउँमा श्यामलालको घर छ नि, हो त्यो जमिन पहिला हाम्रो खेत थियो। पछि हामीले श्यामलाललाई बेचेको हो। हो, त्यही खेतमा एक दिन बाबा आमा अनि म धान रोप्ने हामी काम गर्दै थियौँ। धान रोपिसकेपछि साँझ जब पर्न लाग्दा बाबा आमा घर जानुभयो। म चाहिँ एकछिन त्यहीँ बसी हावा खाँदै थिएँ। त्यति बेला गर्मीको महिना थियो, त्यसैले गर्दा घरमा बस्नै मन नलाग्ने। अहिले जस्तो सबैको घरमा त्यति बेला फ्यान हुँदैन थियो। साँझ परेको हुँदा, घाम डुबेको हुँदा शीतल हुन्छ भन्दै म त्यही हाम्रो खेतमा बस्दै हावा खाँदै थिएँ। म खेतको बाटोमा बस्दै शीतल हावाको मजा लिँदै थिएँ। त्यति बेला मजाले हावा चलिरहेको थियो। त्यत्तिकैमा अलि टाढाबाट मैले कोही केटी मान्छे हिँडिरहेको जस्तो मैले देखेँ। त्यो केटी मान्छेलाई मैले योभन्दा अगाडि कहिले पनि देखेकै थिएन। आफ्नै ठाउँको भए त मैले चिन्थेँ होला। मैले योभन्दा अगाडि कहिले पनि नदेखेको हुनाले मैले सोचेँ कि पक्कै पनि पल्लो गाउँबाट आएको होला भन्दै मैले सोचेँ। म त्यो केटीलाई हेर्दै थिएँ। त्यो केटी अलिकति नजिक आइसकेपछि परैबाट मलाई हात हल्लाउँदै मलाई केही बोलेको जस्तो मलाई लाग्न थाल्यो। म पनि जुन ठाउँमा बसिरहेको थिएँ त्यही ठाउँबाट उठी त्यो केटीलाई हेर्न थालेँ अनि आफ्नो हात हल्लाउँदै के होला भन्दै मैले इसारा गर्न थालेँ। यस्तो गरिसकेपछि त्यो केटी बिस्तारै म भएको ठाउँमा आउन थाल्यो। म पनि त्यो केटीलाई हेर्दै थिएँ, केही काम परेको होला भन्दै सोच्दै थिएँ। जब त्यो केटी एकदमै नजिक आयो त्यसपछि मैले त्यो केटीलाई सोध्न थालेँ, नमस्ते, के भयो होला भन्नुहोस् न, केही काम छ कि मसँग? मैले यसरी सोधिसकेपछि त्यो केटीले मलाई यस्तो भनेको थियो, म यहाँबाट अलि तल बस्छु, म बाटोमा आउँदै थिएँ, तपाईँ यहाँ एक्लै बसिराख्नु भएको देखेँ, बोल्न मन लाग्यो, त्यसैले गर्दा बोल्न आएको। अब त्यो समयमा म 19 वर्षको थिएँ।
19 वर्षको ठिटो, अब मन त चुलबुले भइहाल्छ। त्यो केटीले त्यस्तो भनिसकेपछि मलाई त एकदमै खुसी लाग्न थाल्यो अनि लाज पनि लाग्न थाल्यो। मैले मनमा नै सोचेँ कि म त्यस्तो राम्रो देख्छु त, टाढाबाट केटी मलाई हेर्दै बोल्न आयो भन्दै मक्ख पर्दै म पनि त्यो केटीसँग बोल्न थालेँ। मैले पनि त्यो केटी कहाँ बस्छ, कता बस्छ, के हो नाम सबै सोध्न थालेँ। अहिले पो मोबाइलको जमाना छ, त्यसैले गर्दा केटा र केटीको लभ सजिलै पर्छ। त्यति बेला त मोबाइलको जमाना नै थिएन, त्यसैले गर्दा केटा र केटीको खासै गफ नहुने अनि लभ पनि खासै नपर्ने। त्यसैले गर्दा अचानक त्यो केटी आफै मसँग बोल्न आएको देखि म एकदमै मक्ख पर्दै बोल्दै थिएँ। 19 वर्षको ठिट्टो म त्यो केटीसँग मक्ख पर्दै खुसी हुँदै चुलबुले स्वभावमा एकदमै लजाई लजाई बोल्दै थिएँ। त्यो केटी पनि मसँग लजाई लजाई बोल्दै थियो। सामान्य गफ गर्ने क्रममा मैले त्यो केटीको नाम सोधेको थिएँ। त्यो केटीले आफ्नो नाम माया सुवाल भनेको थियो अनि यो गाउँबाट अलि तल बस्छु भनेको थियो। यस्तै सामान्य गफ हुँदै थियो अनि साँझ एकदमै छिप्न लागेको हुँदा अब म घर जान्छु है भन्न थाल्यो। मैले पनि साँझ छिप्न लागेको हुँदा मैले पनि त्यो केटीलाई घाम मजाले डुबिसक्यो, त्यसैले गर्दा अब घर जानु, बाटोमा राम्रोसँग जानु है भन्न थाले। त्यो केटी पनि हस् भन्दै अब म फेरि तपाईँलाई भेट्न आउँछु है भन्दै आफ्नो बाटो लाग्यो। मलाई त झनै खुसी लाग्न थाल्यो, फेरि भेट्छु भनेको थियो। कहिले त्यो दिन आउला जस्तो लाग्यो। त्यसपछि त्यो केटी आफ्नो बाटो लागेपछि म पनि त्यहाँबाट आफ्नो घरतिर लागेँ। भोलिपल्ट पनि हामी सबैजना खेतमा काम गर्दै थियौँ। खेतमा काम गर्दा गर्दै घाम डुबिसकेको थियो। म त्यही केटी आउने आशमा बसिरहेको थिएँ। म आफ्नो काम गर्दै गर्दै त्यही बाटोमा हेर्दै थिएँ, त्यो केटीलाई देख्छु कि भन्दै। मैले त्यो केटीलाई देखिनँ। घाम डुबिसकेपछि अब त त्यो केटी आउला जस्तो लागिरहेको थियो। त्यसैले गर्दा म त्यो बाटोमा हेर्दै थिएँ। त्यत्तिकैमा बाबाले सोध्नुभयो, के भयो, किन त्यो बाटोमा हेर्दै ट्वाल्ल पर्दै बसेको? यसरी सोधिसकेपछि मैले केही पनि होइन, थकाइ लागेको हुनाले यत्तिकै बसेको भनिसकेपछि बाबाले ल यो अलिकति काम सघाउनु पर्छ, त्यसपछि घरतिर लाग्नुपर्छ भन्नुभयो। मैले पनि हुन्छ भन्दै त्यो काम गर्न थालेँ। म काम गर्दै थिएँ, ध्यान भने त्यही बाटोमा थियो। अब आउँछ अब आउँछ भन्दा भन्दै काम पनि सकियो। त्यसपछि हामी सबैजना घर फर्कियौँ। खेतको बाटो जाने क्रममा पनि म घरिघरि पछाडि फर्कँदै त्यही बाटोमा हेर्दै थिएँ। बाबाले अचम्म मान्दै, होइन के भयो तँलाई, किन त्यही बाटोमा फर्कँदै हेर्दै बसेको, के भयो भन्दै मलाई सोध्नुभयो। तैपनि मैले केही पनि भनिनँ। अब यदि मैले त्यति बेला केटीलाई कुर्दै बसेको भन्यो भने त बाबाले मलाई गाली गर्नुहुन्छ। त्यसैले गर्दा मैले लुकाउँदै केही पनि होइन भन्दै हामी आफ्नो बाटो लाग्यौँ। हामी सबैजना केही छिनमा घर पुग्यौँ। घर पुग्दा पनि मलाई त्यही केटीको याद आउँदै थियो। कहिले भेटौँ जस्तो लागिरहेको थियो। हुन त त्यति बेला त्यो केटी असली केटी नभए तापनि मलाई त्यति बेला जिन्दगीको पहिलो प्रेम नै त्यही केटीसँग प्रेम भएको जस्तो लागिरहेको थियो। राति खाना खाने समयमा पनि मैले खाना मुखमा हाल्दा पनि घाँटीबाट तल नै नझरेको जस्तो लागिरहेको थियो। मैले त खानै सकिनँ अनि सुत्न पनि सकिनँ। त्यही केटी दिमागमा आउँदै थियो। त्यो केटीले बोलेको सबै शब्द कानमा गुन्जिरहेको थियो। त्यो केटीले त यहाँबाट तल गाउँमा बस्छु भनेको थियो, जाउँ जस्तो पनि लागिरहेको थियो। तैपनि कहाँ बस्छ कता बस्छ नचिनेको हुनाले म गइनँ। अब त्यो केटी कहिले आउँछ भेट्छु भन्दै म सोच्दै थिएँ। कुर्दा कुर्दै 5 दिन बितिसकेको थियो। एक दिन चाहिँ खेतमा काम गर्दै थियौँ। बाबा आमा घर जानुभयो। त्यही साँझको बेला थियो। म एकछिन यहाँ बसी घर आउँछु भन्दै बाबा आमालाई भने। त्यो केटी त्यहाँ आउँछ जस्तो त लागिरहेको थिएन, किन भन्दा 5 दिन बितिसकेको थियो। मलाई आश चाहिँ थिएन, तैपनि त्यो केटीलाई मैले बिर्सन सकिरहेको थिएन। म यतिकै हावा खाँदै बसिरहेको थिएँ। अचानक आँखा त्यही बाटोमा गयो। टाढाबाट त्यो केटी आउँदै गरेको मैले देखेँ। त्यो केटीलाई देख्ने बित्तिकै म एकदमै खुसी भएँ। जुन ठाउँमा म बसिरहेको थिएँ त्यही ठाउँबाट उठी म त्यो केटीलाई एउटा मिठो मुस्कान दिँदै हात हल्लाउँदै मैले बोल्न खोजेँ। त्यसपछि म पनि अगाडि बढ्न थालेँ। त्यो केटी पनि म भएको ठाउँमा आउँदै थियो। हामी दुवैजना एकदमै नजिक पुगिसकेपछि मैले त्यो केटीलाई खुसी हुँदै बोल्न थालेँ, यत्तिका दिन कहाँ जानुभएको? मलाई पछि भेट्न आउँछु भन्नुभएको थियो, तपाईँ त आउनु नै भएन भन्दै मैले सोध्न थालेँ। चिन्ता गर्नु पर्दैन, समय मिलेको बेला म आफै भेट्न आउँछु। यस्तो भन्दै हामी सामान्य गफ गर्दै थियौँ। सामान्य गफ गर्दा गर्दै टाढाबाट बाबाले बोलाउनु भएको आवाज मैले सुने। बाबाको आवाज सुन्ने बित्तिकै मलाई एकदमै डर लाग्न थाल्यो। कतै केटीसँग भेट्दै गरेको देख्नुभयो कि क्या हो भन्दै मलाई त एकदमै डर लाग्न थाल्यो। त्यही बेला ल म छिटो जान्छु है, बाबाले बोलाउनु भयो, अब कुनै दिन फेरि भेट्नुपर्छ, तपाईँको समय मिलेको बेला यसो भेट्न आउनु न भन्दै मैले त्यो केटीलाई भने। घरमा पुग्दा त एकदमै डर लागिरहेको थियो। कतै बाबाले अब गाली गर्ने हो कि भन्दै डर लागिरहेको थियो। बाबाले जे भन्नुभएको सुनि त मलाई अनौठो लाग्न थाल्यो। त त्यहाँ खेतमा एक्लै बसी ट्वाल्ल पर्दै के गर्दै बसेको भन्दै सोद्धा त एकदमै अनौठो लाग्यो। अब केटीसँग बोल्दै बसेको भन्न पनि नमिल्ने, त्यसैले गर्दा मैले त केही पनि भनिनँ। धन्न बाबाले त केटीलाई देख्नु भएनछ भन्दै म सोच्दै बसेँ। त्यसपछि खाना खाने समय भयो। खाना खाइसकेपछि हामी सबैजना सुत्यौँ। अब 2 दिनसम्म पनि मैले त्यो केटीलाई भेटिनँ। त्यो 2 दिनसम्म त म एकदमै छटपटाउन थालेँ। राति खाना पनि खान नसक्ने अनि सुत्न पनि नसक्ने। त्यही केटीको याद आउने, दिमागमा त्यो केटी बाहेक केही पनि नआउने, कति बेला आउँछ भेटौँ जस्तो लाग्ने जहिले पनि। अब मैले के याद गर्न थालेँ भन्दा, जब हामी खेतमा सबैजना हुन्छौँ त्यति बेला चाहिँ त्यो केटी नआउने, जब म खेतमा एक्लै बस्छु त्यति बेला जहिले पनि त्यो केटी मलाई भेट्न आउने। अब 2 दिनपछि म मामाको घरमा गएको थिएँ। मामाको घरमा मासु लिँदै म घर फर्कँदै थिएँ। घर फर्कने क्रममा साँझ पर्न थालिसकेको थियो। त्यसैले गर्दा छिटो छिटो पाइला चाल्दै म अगाडि बढ्दै थिएँ कि बाटोमा मैले त्यही केटीलाई भेटेँ। बाटोमा जाँदै गर्दा एउटा मोड आउँछ। त्यो मोडको बाटो जाँदै गर्दा अचानक मैले त्यो केटीलाई देखेँ। अचानक त्यो केटीलाई देखिसकेपछि म त झस्याङ्ग भएँ। त्यो केटीलाई बाटोमा भेट्छु भनेर त मैले सोचेकै थिएन। अचानक आफ्नो अगाडि त्यो केटीलाई देखिसकेपछि मलाई अनौठो पनि लाग्यो, खुसी पनि लाग्यो। त्यसपछि मलाई देख्ने बित्तिकै त्यो केटी पनि एकदमै खुसी हुन थाल्यो अनि मसँग बोल्न आयो। हामी दुवैजना त्यहाँ उभिँदै गफ गर्दै थियौँ। त्यत्तिकैमा मैले भने, बाबा आमा घरमा मासु कुट्दै हुनुहुन्छ, त्यसैले गर्दा अब हामी घर जानुपर्छ है भन्दै दुवैजना हामी आफ्नो बाटो लाग्यौँ। हामी दुवैजना आफ्नो बाटो लाग्ने क्रममा मैले त्यो केटीको ठेगाना सोधेको थिएँ। त्यसपछि जब म घर पुगेँ, मासु पकाउँदै हामी खाना खाई सुत्यौँ। त्यति बेला पनि म सुत्नै सकिरहेको थिएन। अब एक हप्तासम्म पनि मैले त्यो केटीलाई भेटिनँ। त्यति बेला म एकदमै बिरामी हुन थालेँ, एकदमै सुकेको जस्तो हुन थाल्यो। सबैलाई चिन्ता लागिरहेको थियो। त्यति बेला अहिले जस्तो ठाउँ ठाउँमा हस्पिटल हुँदैन थियो। त्यसैले गर्दा सामान्य औषधि खाँदा पनि म ठिक भएन। त्यसपछि मैले एक दिन सबै घटना सुनाइदिएँ। यस्तो यस्तो भएको थियो, मैले यस्तो केटी भेटेको थिएँ, त्यसैले गर्दा सधैँ मलाई उसको याद आउँछ अनि खाना खान मन लाग्दैन। त्यही खाना राम्रोसँग नखाएकोले गर्दा अनि नसुतेकोले गर्दा मलाई यस्तो भएको हुनसक्छ भनिसकेपछि त्यही बेला बाबाले भन्नुभयो, पहिल्यै भन्नु पर्दैन, यो त पक्कै पनि किचकन्डी हुनसक्छ भन्दै छिटो छिटो आफ्नै ठाउँमा भएको एकजना जान्ने मान्छे बोलाउनु भयो। त्यो जान्ने मान्छे आई मलाई हेरिसकेपछि जान्ने मान्छेले जे जे भन्नुभएको सुनि त होस नै उड्यो। जान्ने मान्छेले भन्नुभयो कि त्यो त एक किचकन्डी थियो। जान्ने मान्छेले भन्नुभयो कि त्यो केटी त धेरै वर्ष अगाडि बिरामी भई मरेको थियो भन्नुभयो। अनि त्यो केटीको आत्मा अहिलेसम्म पनि भड्किरहेको छ। जान्ने मान्छेले भनिसकेपछि हामी सबैजनाको होस नै उड्यो। पछि बुझ्दै जाँदा त त्यही ठाउँमा गई हामीले सोद्धा साँच्चीकै त्यो घरको केटी त धेरै वर्ष अगाडि मरेको हामीले थाहा पायौँ। त्यो केटी अकालमै मरेको हुनाले त्यो केटीको आत्मा भड्किरहेको जान्ने मान्छेले भन्नुभयो। त्यो ठाउँमा गई हामीले शान्ति पूजा गरिसकेपछि त्यो केटीको आत्माले शान्ति पायो। त्यसपछि त्यस्तो घटना कहिले पनि भएन। त्यो केटी मलाई कहिले पनि भेट्न आएन। जान्ने मान्छेले भन्नुभयो कि यदि समयमै जान्ने मान्छेलाई नदेखाएको भए त त्यो किचकन्डीले मलाई आफूसँगै लान्थ्यो। धन्न म त बचेछु। अब अर्को घटना। नमस्ते, म अनिशा खनाल, म धनगढीबाट। आज यस्तै 14 वर्ष अगाडि घटेको सत्य घटना सुनाउन जाँदैछु। त्यति बेला हामी धनगढीको एक ठाउँमा घर भाडामा लिई बसेका थियौँ। त्यो घरमा हामी 3 जना बसेका थियौँ, बाबा, आमा अनि म। त्यो दुई तल्लाको घरमा बस्दा हामीले धेरै अनौठो घटनाको सामना गरेका थियौँ। त्यही घटना आज म सुनाउन जाँदैछु। जुन बेला हामी त्यो घरमा सरेका थियौँ त्यही बेला नै मलाई कस्तो कस्तो लागिरहेको थियो। त्यो घर चाहिँ अलिकति सुनसान ठाउँमा थियो। मलाई प्राय सुनसान ठाउँमा बस्नै डर लाग्ने। घर सरेको पहिलो दिन नै एकदमै अनौठो घटना भएको थियो। हामी सबैजना सुतिसकेका थियौँ। म आफ्नो कोठामा सुतिरहेको थिएँ। अचानक म त बिउजेछु। मैले आवाज सुने। त्यो आवाज चाहिँ घरको छतमा कोही हिँडेको आवाज म सुन्दै थिएँ। त्यति बेला मैले घडी हेर्दा 12 बज्न लागेको देखेँ। छतमा को हुन सक्छ होला, बाबा आमा त जानु भएन भन्दै आफ्नो कोठाको ढोका खोली बाहिर बाबा आमाको कोठाको ढोका हेर्दा त ढोका लगाएको मैले देखेँ। म छतमा गई हेर्दा पनि त्यहाँ मैले कोही पनि देखिनँ। त्यसपछि अचम्म मान्दै म तल झर्दै बाबा आमालाई उठाउँदै मैले सबै भनिदिएँ। बाबा आमालाई पनि अचम्म लागेछ। त्यसपछि हामी केही पनि नसोचिकन हामी सुत्यौँ। भोलिपल्ट दिउँसो त किचनमा कसैले केही सामान चलाएको आवाज मैले सुने। आमा होला भन्दै हेर्न जाँदा त किचनमा मैले कोही पनि देखिनँ। आमा त छतमा लुगा सुकाउँदै हुनुहुन्थ्यो। हामीले घरको माथिदेखि तलसम्म हेर्दा पनि कोही पनि नभेटेपछि दुवैजनालाई एकदमै अचम्म लागिरहेको थियो। त्यही दिनको राति हामी खाना खाई सुतिसकेका थियौँ। अचानक म फेरि केही आवाजले बिउजेँ। त्यो आवाज चाहिँ फेरि पनि छतमा कोही हिँडेको आवाज आउँदै थियो। त्यति बेला पनि घडी हेर्दा 1 बज्न लागेको मैले देखेँ। म छिटो छिटो बाबा आमाको कोठामा गई बाबा आमालाई उठाएँ। तिनैजना हामी छतमा गई हेर्दा पनि कोही पनि नभेटेपछि हामी तिनैजना अचम्म मान्दै तल झर्दै थियौँ। तल झर्दै गर्दा अचानक हामीले फेरि छतमा केही आवाज सुन्यौँ। त्यो आवाज चाहिँ कसैले भुइँमा केही चिजले हानेको जस्तो आवाज सुन्यौँ। त्यो आवाज सुनेको लगत्तै तिनैजना हामी दौडिँदै हामी छतमा गयौँ। छतमा गई हेर्दा त त्यहाँ कोही पनि थिएन, न त त्यहाँ ढुङ्गा थियो। त्यसपछि तल झर्दै हामी सल्लाह गर्न थाल्यौँ कि यो घरमा त साँच्चीकै तर्साउँछ, एकचोटि घरपेटीलाई भन्नुपर्छ भन्दै भोलिपल्ट हामीले घरपेटीलाई सबै घटना सुनाउँदा केही पनि जानकारी नभएको भन्नुभयो। त्यसपछि एकचोटि कोही जान्ने मान्छे बोलाइ देखाउनुपर्छ भनिसकेपछि एकजना जान्ने मान्छे घरमा आउनुभयो। त्यो जान्ने मान्छेले हेरिसकेपछि थाहा भयो कि कोही बोक्सीले त्यो घरमा केही समय अगाडि मरेको मान्छेको धुलो छरेको भन्नुभयो। त्यसपछि त्यहाँ पूजा गरिसकेपछि बल्ल त्यस्तो घटना हुन छोड्यो। अहिले त हामी अन्तै बस्छौँ। अहिले त्यो घरमा कस्तो छ थाहा भएन।
त्यो पूजा गरिसकेपछि त्यहाँ शान्ति भएको थियो।